सबै देश विदेश नेपाल बस्नुभएका दाजुभाइ दिदीबहिनी बुवा मुमा अनि सम्पूर्णले चाहिँ हाम्रो यो भिडियो हेरेर हाम्रो होमस्टेलाई सम्झेर आउनुहोला।
कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङ गाउँमा यहाँका महिला आमा दिदीबहिनीहरूले सामुदायिक होमस्टे सञ्चालन गर्नुभएको छ। होमस्टे व्यवसाय सञ्चालन गरेर एक दिनमा बढीमा 50,000 रुपियाँसम्मको आम्दानी गर्न यहाँका महिला दिदीबहिनीहरू सफल पनि हुनुभएको छ।
यो सुकुटी, यो राँगोको सुकुटी, धेरै पाहुनाहरू चाहिँ राँगोको सुकुटी भन्नुहुन्छ। अनि त्यही कारण चाहिँ हामीले सुकुटी अनिवार्य राख्नै पर्छ कि भरे रक्सीको सिद्धान्त अनि भातसँग दाल पकायो, सुकुटी पकायो, चटनी तरकारी साग भएपछि उहाँलाई खुसी हुनुहुन्छ कि।
आज हामीसँग यस गाउँकी एकजना होमस्टे व्यवसाय सञ्चालक गुरुङसिनी दिदी दुजा गुरुङ हुनुहुन्छ। आज हामी बेलुकाको खाना उहाँकै होमस्टेमा खाँदैछौँ र उहाँले हामीलाई आज होमस्टेमा कसरी यहाँको स्थानीय उत्पादनको प्रयोग गरेर महिलाहरूले पैसा कमाउँछन् भनेर देखाउँदै हुनुहुन्छ।